दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सधैँ यस्तै मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। हामी कुनै पनि कुरा जस्तो छ त्यस्तो होइन, बरु हामी जस्ता छौँ त्यही स्वरूपमा देख्ने गर्छौँ। यदि हाम्रो सोच र दृष्टिकोण राम्रो छ भने हामीले हेर्ने दुनियाँ पनि राम्रो नै देखिन्छ। यदि हाम्रो नजरिया नै बेठिक छ भने हामीले हेर्ने दुनियाँ पनि बेठिक नै लाग्न थाल्छ। यसर्थ अरूलाई कुनै पनि कुराको लागि दोष लगाउनुभन्दा अगाडि कतै ममा नै पो कुनै कमजोरी त छैन भनेर मूल्याङ्कन गर्नु नितान्त जरुरी हुन्छ। हस्पिटलमा एउटा अनौठो बिरामी आउँछ अनि डाक्टरलाई सोध्छ, डाक्टर साहब, डाक्टर साहब, मलाई अनौठो बिमार लाग्यो भने मेरो चोरी औँलाले जहाँ छोयो त्यहीँ दुख्छ। बिरामीको यस्तो कुरा सुनेपछि डाक्टरले उसलाई निधार छुन भन्छन्। बिरामी ऐया भन्दै चिच्याउँछ। फेरि डाक्टरले छाती छुन लगाउँछन्। बिरामी फेरि ऐया भन्दै चिच्याउँछ। फेरि डाक्टरले पेट छुन भन्छन्। यो पालि पनि बिरामी ऐया भन्दै चिच्याउँछ। अनि फेरि डाक्टरले घुँडा छुन भन्छन्। यो पालि पनि बिरामी ऐया भन्दै चिच्याउँछ। यति कुरा गरिसकेपछि डाक्टरले भन्छन्, भयो भयो, बिमार पत्ता लाग्यो भाइ, तिम्रो चोरी औँला भाँचिएको रहेछ। दर्शकवृन्द, आखिर औँलामै खराबी छ भने त त्यो औँलाले जहाँ छोए पनि दुखी नै हाल्छ नि, होइन र? हो, वास्तवमा यो प्रसङ्गमा उल्लेख गरिए जस्तै यदि आफैमा कमजोरी छ भने बाहिरी सबै कुरा खराब नै लाग्छ। जब हामी अरूलाई दोष थोपर्न एक औँला उतिर ताकिरहेका हुन्छौँ त्यो बेला बिर्सिनु हुँदैन कि अरूलाई एक औँला ताकिरहँदा चार औँलाले भने आफूलाई नै ताकिरहेका हुन्छन्। एकपटकको कुरा हो, एक ब्राह्मणले नदीमा नुहाइरहेका थिए। त्यसै बखत एक व्यक्ति त्यही नदीको किनार हुँदै माथि गाउँतिर जाँदै थियो। यसरी नदीमा नुहाइरहेका वृद्ध ब्राह्मणलाई देखेपछि उक्त व्यक्तिले सोध्छ, बुवा, यो गाउँका मान्छे कस्ता छन्, किनकि म यो गाउँमा बसाइ सर्न चाहन्छु। त्यो व्यक्तिको यस्तो प्रश्न सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमी जुन गाउँ छोडेर यो गाउँमा बसाइ सरेर आउँदैछौ त्यो गाउँका मान्छे चाहिँ कस्ता छन् नि? त्यो मान्छेले आफ्नो मुख बिगार्दै भन्छ, कुरै नगर्नुहोस् बुवा ती दुष्टहरूका, त्यो गाउँका मान्छे त यति खराब छन् कि उनीहरूको नाम सम्झिँदा समेत मलाई रिस उठेर आउँछ। त्यो व्यक्तिले जब यति कुरा के भनेको थियो, ती ब्राह्मणले भन्छन्, माफ गर बाबु, तिमी जुन गाउँमा बसाइ सर्ने सोच बनाएका छौ यो गाउँका मान्छे पनि पटक्कै गतिला छैनन्, साह्रै नै दुष्ट छन् बाबु। यति कुरा सुनेपछि त्यो अपरिचित व्यक्ति आफ्नो बाटो लाग्छ। भोलिपल्ट फेरि जब ती ब्राह्मण नदीमा के नुहाउन आँटेका थिए, फेरि अर्को अपरिचित व्यक्ति आएर सोध्छ, बुवा, यो गाउँमा म बसाइ सरेर आउँदैछु, यो गाउँका मान्छेहरू कस्ता छन् नि? ब्राह्मणले पनि हिजोको जस्तै गरेर प्रतिप्रश्न गर्छन्, बाबु, यो गाउँका मान्छे कस्ता छन् भनेर बताउनुभन्दा पहिले मलाई यो बताऊ कि तिमी जुन गाउँ छोडेर यहाँ आउँदैछौ त्यो गाउँका मान्छे कस्ता छन्? अपरिचित व्यक्तिले भन्छ, के गर्नु हजुर, मलाई त्यो गाउँ छोड्ने नै मन थिएन, तर आफ्नो जागिरको कारणले गर्दा छोड्न बाध्य भएँ। त्यो गाउँका मान्छे यति राम्रा, यति मिलनसार छन् कि उनीहरूलाई आँखामै राख्दाखेरि पनि बिजाउँदैनन्। त्यो व्यक्तिको कुरा सुनेपछि ब्राह्मणले भन्छन्, बाबु, तिमीलाई यो गाउँमा स्वागत छ। यो गाउँमा पनि तिम्रो पहिलेको गाउँमा जस्तै नै असल मान्छेहरू नै बसोबास गर्ने गर्छन्। वास्तवमा ती ब्राह्मणसँग उनको 10 वर्षको छोरा पनि सँगै नुहाउन जाँदो रहेछ। यसरी आफ्नो बुवाको एउटै प्रश्नमा दुई दुईवटा उत्तर सुनेपछि उसले सोध्छ, बुवा, हिजोको मान्छेले यो गाउँका मान्छे कस्ता छन् भनेर सोद्धा चाहिँ खराब छन् भनेर जवाफ दिनुभयो, तर आजको यो मान्छेले सोद्धा चाहिँ किन असल छन् भनेर जवाफ दिनुभयो? एउटै प्रश्नको पनि दुई दुईवटा फरक उत्तर हुन्छ र? आफ्नो छोराको यस्तो जिज्ञासा सुनेपछि ती ब्राह्मणले भन्छन्, छोरा, कुनै पनि कुरा राम्रो नराम्रो भन्ने कुरा वस्तुमा भन्दा पनि हेर्ने व्यक्तिमा भर पर्छ। हिजोको व्यक्तिले आफ्ना सबै गाउँले नराम्रा भन्यो, यसको कारण हो उसको नजरमै खोट छ। त्यस्तो व्यक्तिले जुन गाउँमा गए पनि नराम्रै मान्छेहरू नै देख्ने गर्छ। तर आज आएको यो व्यक्तिले आफ्ना गाउँलेहरू राम्रा र असल भएको बतायो, यसको अर्थ हो कि यसको हेर्ने नजरिया राम्रो भएकोले यो व्यक्ति जहाँ गए पनि यसले राम्रा व्यक्तिहरू नै भेट्टाउँछ। आफ्नो बुवाको यस्तो कुराले छोरा दङ्ग पर्छ।
दर्शकवृन्द, हामी दुनियाँ बदल्न चाहन्छौँ तर आफू बदलिन चाहँदैनौँ। हामी दोष लगाउँछौँ, बाबा आमा गतिला छैनन्, श्रीमती गतिली छैनन्, शिक्षक गतिला छैनन्, छिमेकी गतिला छैनन्, नेता गतिला छैनन्, तर कहिले हामीले प्रश्न गर्यौँ म कस्तो छु भनेर? तपाईँ दुनियाँलाई कदापि बदल्न सक्नुहुन्न तर आफूलाई भने अवश्य बदल्न सक्नुहुन्छ। यसर्थ दुनियाँलाई बदल्नुको साटो आफूमा बदलाव ल्याउने हो भने संसार आफै बदलिन सुरु गर्छ। एकपटकको कुरा हो, एक व्यक्तिको आँखाको ज्योति कमजोर हुन्छ। सोको उपचारको लागि ऊ एक मिराकल हिलर कहाँ जान्छ। मिराकल हिलर भनेको कस्तो भने एउटा यस्तो वैद्य जसले दिएको उपचार विधिले जुनसुकै बिमार पनि एकैछिनमा ठिक भइहाल्ने। यसरी मिराकल हिलर कहाँ गएर आफ्नो आँखाको ज्योति कमजोर हुँदै गएको समस्या राखेपछि ती वैद्यले त्यो व्यक्तिलाई भन्छन्, बाबु तिमीले आफ्नो आँखाको ज्योति ठिक अवस्थामा ल्याउनको लागि 7 दिनसम्म लगातार हरिया वस्तुहरू मात्रै हेर्नु, हरिया कुरा बाहेक अरू कुनै पनि चिज नहेर्नु। 7 दिन पुगेपछि म तिमीलाई तिम्रै घरमा भेट्न आउँछु ल। वैद्यको यस्तो कुरा सुनेपछि उनलाई धन्यवाद दिएर त्यो व्यक्ति आफ्नो घर फर्किन्छ। उसले आफ्नो आँखा ठिक गर्न के गर्नु पर्यो त? सबै हरिया चिजहरू मात्रै हेर्नु पर्यो। अब यो कसरी सम्भव छ त? उसले एकछिन दिमाग लगाउँछ र आफ्नो उपचार सुरु गर्छ। जब 7 दिन पुरा हुन्छन्, ती मिराकल हिलरको नामले चिनिने ती वैद्य मेरो बिरामीलाई कति सुधार भयो त, आँखाको ज्योति राम्रो भयो कि भएन त भनेर उसको घरमा जान्छन् त ऊ त धमाधम घरको भित्तामा हरियो रङ पोतिरहेको छ। श्रीमती छोराछोरीलाई पनि हरियै लुगा लगाइदिएको छ, आफूले पनि हरियै लुगा लगाएको छ। हुँदा हुँदा आफ्नो घर अगाडिको पुरै गल्ली र चोकभरि हरियो रङ दलेको छ। आफ्नो बिरामीलाई यस्तो हालतमा देखेर अनौठो मानेका वैद्य केही कुरा बोल्न नपाउँदै त्यो बिरामीले उल्टै रिसले आगो हुँदै भन्छ, के हो वैद्यज्यू, तपाईँको उपचार त साह्रै महँगो रहेछ नि। आफ्नो आँखा ठिक हुनु त कता हो कता, 7 दिनदेखि सबै कुरामा हरियो रङ दल्दा दल्दै मेरो त आधा सम्पत्ति सकिनै आँट्यो भन्या। त्यो व्यक्तिको यस्तो कुरा सुनेपछि ती वैद्यले शान्त हुँदै भन्छन्, बाबु आफूले देखे जति चिजलाई हरियो रङ दल्नुको सट्टा 20 रुपियाँको हरियो चस्मा किनेर लगाएको भए त टन्टै साफ हुन्थ्यो नि, होइन र? वैद्यको कुराले त्यो व्यक्ति लाजले भुतुक्कै हुन्छ। एक रातको कुरा हो, सुत्ने बेलामा श्रीमतीले आफ्नो श्रीमानको नजिक गुनासो गर्दै भन्छे, बुढा बुढा हेर न, हामी कस्तो असभ्य छिमेकीको नजिक बस्न आएछौँ भन्या। हाम्रो छिमेकी आइमाईलाई त राम्रोसँग लुगा धुन पनि आउँदैन, राम्रोसँग मेकअप गर्न पनि आउँदैन। त्यसले धोएर सुकाएका लुगा कहिले देखेका छौ? कति नराम्रा, कति कालो कालो दाग लागेका। त्यसका बाबाआमाले त्यसलाई माइतीमा लुगा धुन पनि सिकाएनछन् कि क्या हो? यति मात्रै कहाँ हो र बुढा, त्यसको त मुहार पनि कति नराम्रो, कालो कालो दागै दागले भरिएको। भो बुढा, यो घर बेचेर अर्कै ठाउँमा घर किनौ भो, किनकि कुनै दिन घरमा पाहुना आए भने पनि हाम्रो त इज्जतै जाने भो, कस्तो असभ्य छिमेकीको नजिक बस्दा रहेछन् भनेर। आफ्नो श्रीमतीको एकोहोरो कुरा ध्यान दिएर श्रीमानले सुन्छ। त्यो रात श्रीमानलाई निद्रा नै पर्दैन। रातभरि मनमा कुरा खेलाउँदा खेलाउँदै उज्यालो पनि हुन्छ। बिहान ऊ अलि सबेरै उठ्छ। आफ्नो नित्यकर्म भ्याएपछि श्रीमानले किचनमा गएर सरसफाइ गर्छ अनि चिया पकाउँछ। उसकी श्रीमती भने अझैसम्म बेडमा नै सुतिरहेकी थिए। जब उसले बैठक कोठामा बसेर चिया पिउँदै पत्रिका पढ्दै के गरेको थियो, त्यो व्यक्तिकी श्रीमती उठेर किचनमा जान्छे र हतार हतार हौसिँदै श्रीमानको नजिक आएर भन्छे, बुढा बुढा, बल्ल त्यो छिमेकी आइमाईले लुगा धुन जानिछे नि, बल्ल राम्री हुन जानिछे। आज लुगा पनि कति राम्रो गरी धोएकी हेर त, सफा बनाएर सुकाएकी छे, आफ्नो मुहार पनि कति गोरो बनाएर सिँगारेकी, आउ त बुढा आउ, हेर्न आऊ। यसरी उत्साहित भएकी बुढीको हात समातेर जब बुढो किचनमा आउँछ तब उसले आफ्नै श्रीमतीलाई अँगालो मार्दै भन्छ, मेरो प्रिय डार्लिङ, वास्तवमा ती महिलाले आज लुगा धुन सिकेकी होइनन्, आज मेकअप गर्न जानेकी होइनन्, बरु हाम्रो यो किचनको सिसाको झ्याल एकदमै फोहोर भएको देखेर आज बिहान मैले यसलाई सफा गरिदिएको थिएँ, त्यसैले ती लुगा चम्किला देखिएका हुन्, त्यसैले ती छिमेकी महिला राम्री देखिएकी हुन्। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।